दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी एमसीसीको बहसलाई प्राथमिकतामा राखेर संवाद गर्नेछौँ। सरकारले अब एमसीसी परियोजनालाई भोलि अर्थात् माघ 26 गतेको सदनमा टेबल गर्ने भएको छ। टेबलमा सदन गर्न अघि अग्निप्रसाद सापकोटा सभामुखले यो प्रस्ताव, यो परियोजनालाई कार्यव्यवस्था परामर्श समितिमा पनि राख्ने भएका छन्। यदि कार्यव्यवस्था परामर्श समितिले यसलाई सहमति जनायो भने मात्रै यसलाई कार्यसूचीमा राख्नेछन्। यदि कार्य समिति परामर्श समितिले यसमा सहमति जनायो भने कार्यसूचीमा भने प्रवेश गर्न पाउने छैन। तर जे भए पनि सत्ता स्वार्थको लागि, आफ्नो अभिष्टको लागि एमसीसी जसरी भए पनि अघि बढ्ने देखिएको छ। हालै एउटा पत्र बाहिरियो, प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्षले पठाएको पत्र बाहिरियो, जुन एमसीसीको मुख्यालयलाई पठाएको पत्र थियो। त्यो पत्रमा के लेखेको छ भने कुनै पनि सम्झौतालाई परिमार्जन गर्ने भन्ने कुरा पनि नलेखिएर यथास्थितिमा जे छ त्यसैलाई पारित गर्ने, तर समय मागेको पत्र बाहिरिएपछि यो पत्रले नेकपा माओवादी केन्द्र र आम जनतामा एउटा किसिमको हलचल ल्याएको छ। नेकपा माओवादी केन्द्र जसरी भनिरहेको छ, संवाद गरिरहेको छ, यथास्थितिमा एमसीसी पारित गरिनु हुँदैन, अनुमोदन गरिनु हुँदैन भन्ने संवाद एकातिर छ भने अर्कोतिर त्यो पत्रले जुन किसिमको सहमति जनाएको छ निकै नै भ्रमित सशङ्कित पारेको छ। किन माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड यसरी बोलिरहेका छन् भन्ने कुरा आज छताछुल्ल भएको छ। पत्रमा कुनै कुरा पनि उल्लेख भएको छैन। यथास्थितिमा पारित गर्नेछौँ, अनुमोदन गर्नेछौँ भनेर पत्र पठाएको छ, तर थप समय मागिएको पत्र बाहिरिएपछि यो पत्रले नेताहरूको स्पष्ट के धारणा हो, के विचार हो, के भ्रम पैदा गरिरहेका छन् भन्ने कुरा छताछुल्ल बनाइदिएको छ। अझ उहाँको अध्यक्ष प्रचण्डको सचिवालयले त्यसपछि के पनि स्पष्टीकरण जाहेरी गर्यो भने सरकार, गठबन्धन र प्रधानमन्त्रीलाई दबाब परेको कारणले गर्दा यो पत्र लेख्नु पर्यो। यदि सरकार टिकाउनुको लागि, कसैको गठबन्धन जोगाइदिनुको लागि देशको स्वाधीनतामाथि प्रहार गर्न पाइन्छ? आज हामी यो प्रश्न आजका अतिथिलाई सोध्नेछौँ। किन यस्तो गरिएको छ? किन के साँच्चीकै नेताहरूको अभिष्ट पुरा गर्नुको लागि देश बेच्न पाइन्छ, देशको स्वाधीनतामाथि प्रश्न गर्न पाइन्छ? आज हामी यो प्रश्न गर्नेछौँ, किनकि आज एमसीसी आम जनतामाथि निकै नै विरोध र आवश्यक नभएको परियोजनाको रूपमा आम जनताले महसुस गरिरहेका छन्। देशको हितमा छैन भनेर नेकपा माओवादी केन्द्र नै बोलिरहेको छ, तर पत्र फरक गएको छ। आज हामी यो पत्रको बारेमा पनि संवाद गर्नेछौँ। त्यसै गरी अन्ततः सदनबाट यसलाई पारित गर्नुपर्ने बाध्यता किन आयो, यो पाठो लिएर आज हामी संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग जोडिनु भएको छ नेकपा माओवादी केन्द्रका नेता गजेन्द्र महत। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
यहाँलाई धन्यवाद।
अब तपाईँहरू जनतासँग एउटा कुरा गर्ने अनि एमसीसीको मुख्यालयलाई एउटा पत्र पठाउने, यस्तो दोधारेपन किन आम जनतालाई देखाउनु तपाईँहरूले?
नै, त्यस्तो दोधारमा छैन। किन दोधारमा छैन भने हुन त यसमा अब फरक फरक धारणाहरू छन् है। अब यो मैले यो 1.5-2 वर्ष अगाडि नै मैले हाउसमा सबैभन्दा पहिले बोल्ने म थिएँ। यो विषयलाई चाँडो बहसको विषय बनाइनुपर्छ, किनभने यो गिजो लिँदैछ, यसको गलत व्याख्या हुँदैछ, यसको अपव्याख्या हुँदैछ एमसीसीको बारेमा। त्यसो भए यसलाई बहसको विषय चाँडो बनाइनुपर्छ भनेर भनेको थिएँ मैले। त्यसलाई अब सबै पार्टीले भनौँ, अब त्यसलाई नजरअन्दाज गरे, नेताले नजरअन्दाज गरे। मैले त्यति बेलै बुझिसकेको थिएँ कि यो गिजो लिन्छ है, यसले तल राम्रो प्रभाव पारिरहेको छैन, जुन गलत ढङ्गको व्याख्या बहस भइरहेको छ, अपव्याख्या भइरहेको छ, त्यसो यसलाई चाँडोभन्दा चाँडो बहसमा ल्याउनुहोस् भनिसकेको थिएँ मैले हाउसमा। त्यसो भनिसक्दाखेरिमा म माथि अब निकै आए, प्रश्न चिन्हहरू आए। तर यति बेला के हो भने पार्टीको धारणा त प्रष्टै छ र अध्यक्षको सचिवालयले पनि प्रष्ट राखिसक्यो। यो के हो भने खेल मैदानमा कसैले यसरी खेलाडीहरूले टाइम यसरी माग्यो भने त्यो हार स्वीकार गरेको मान्दैन अथवा त्यो स्वीकार गरेको मान्दैन। खालि त्यसलाई थप सुदृढ कसरी गर्ने है, अब कसरी जाने सरसल्लाहको लागि मागिए टाइम हो यो, खालि टाइम मागिएको हो यो खेल मैदानमा है।
अब यो किनभने यसको फेरि आफ्नै बाध्यताहरू छन्। अध्यक्ष प्रचण्डले भन्नुभएको छ प्रधानमन्त्रीका आफ्नै बाध्यताहरू छन्। म त के देख्छु भने प्रधानमन्त्रीका पनि आफ्नै बाध्यताहरू छन्, पार्टीभित्र पनि आफ्नै बाध्यताहरू छन्, अध्यक्षको पनि आफ्नै बाध्यताहरू छन्। फेरि यसमा
त्यसो भए तपाईँलाई सोधेँ मैले, यो बाध्यता आइपर्यो किन? एउटा परियोजनाले देशको प्रधानमन्त्री नै हलचल हुने, देश नै सङ्कटमा पर्ने यो बाध्यता किन आयो त?
नै यो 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 परियोजनाको बारेमा हामी अलिकति हल्का ढङ्गले विश्लेषण गर्नु हुँदैन। यो जुन ढङ्गले हल्का ढङ्गले विश्लेषण गरिरहेको छ, यो एकदमै अमेरिकी सेना आउँछ, यो नेपालको संविधान नै लिड हुन्छ, अर्को हुन्छ, यी कुराहरू यो एकदम हल्का ढङ्गले उठाइएका कुराहरू हुन्। यो साह्रै अलिकति अलि गहिराइमा पुग्नुपर्छ। सजिलै यो यति धेरै यसको के छ भने अब एउटा पार्टीभित्र एउटा अतिवाद अलिक बढी हाबी नै छ। हेर्नुहोस्, यो अतिवाद आजको मात्र होइन, हिजो पनि जति बेला हामी शान्ति प्रक्रियामा आइसकेपछि त्यति बेला एउटा मतलब सेना समायोजनको कुरा, हतियार व्यवस्थापनको कुरा, अनि उता मतलब रुखमाङ्गमाथिको एक्सनको कुरा, गिरिजालाई राष्ट्रपति बनाउने कुरामा अध्यक्ष प्रष्ट हुनुहुन्थ्यो, प्रचण्ड प्रष्ट हुनुहुन्थ्यो। तर पनि त्यति बेला फेरि पार्टीभित्रको अतिवादले के गरिदियो भने त्यो अध्यक्षलाई फेरि बाध्य बनायो। है, साह्रै गाह्रो पऱ्यो त्यति बेला। रुखमाङ्गमाथि एक्सन लिनै पर्ने भयो। सेना समायोजनमा पनि अब कति 16,000 20,000 सेना समायोजन हुन्थे, कतिले रोजगार पाउँथे, कति हुन्थ्यो, त्यसमा झन् गिजुलियो, धेरैभन्दा धेरै मान्छेहरू त्यो समायोजन हुनुभन्दा बाहिर बस्नु पर्यो है। गिरिजालाई राष्ट्रपति बनाउने कुरामा त्यहाँबाट पनि पछि हट्नुपर्ने भयो। त्यसो भए हुनाले यो पार्टीभित्र एउटा अतिवाद अलिक बढी हाबी नै छ, अहिले पनि हाबी छ। हाम्रो पार्टीमा प्रश्न भन्नुपर्छ, हाम्रो पार्टीमा एउटा अतिवाद अझै पनि हाबी छ, जसले गर्दा एउटा नेतृत्वलाई सही ढङ्गले सोच्न दिइराखेका छैन है। त्यसो भए हुनाले अब यी कुराहरू के हो भने अहिले पनि अब देउपाले भन्न लाग्नु भएको छ म के राष्ट्रघाती हुँला? अब म पनि भन्छु कि नेपाली काङ्ग्रेसका सबै मान्छे त्यहाँ राष्ट्रघाती नै छन् त त्यहाँ, त्यसो त होइन नि त। यो एमसिसी पनि राष्ट्रघात छ त यहाँ, त्यो त यो हाम्रो यसमा पनि केही उहरू छन् क्या, असाध्यै हाम्रो हेराइमा बुझाइमा अलिकति अतिबाट हामीले आशङ्कित हुने, आतङ्कित हुनेले गर्दा पनि अब यो भइरहेछ। अब यहाँ कस्तो भइरहेछ भने एउटा बाध्यता कस्तो भइरहेछ, यो तल जनतामा यो धेरै अपव्याख्या भइसक्यो, गाह्रो भयो है। यति धेरै यसलाई प्रदूषित गरियो है, यसलाई गलत ढङ्गले व्याख्या गरियो कि अब बोल्ने मान्छेलाई पनि धेरै गाह्रो भइरहेछ, यसको पक्षमा बोल्ने मान्छेलाई पनि गाह्रो भइरहेको छ है। अब अहिले भनिन्छ सेना आउँछ भनिन्छ, सेना आउँछ, कसरी सेना आउँछ भने अमेरिकन सेना नेपालमा सजिलै कसरी आउँछ? त्यति भन्ने आयो चाह्यो भने त सजिलै आउँछ। फेरि सिरियामा देख्नु भएन, सिरियामा के 60 करोड अरब रुपियाँ दिएर आयो गयो अमेरिका, त्यस्तो होइन नि। यो सजिलै सेना आउँछ, अर्को हुन्छ चिनलाई घेराहाल्छ, अर्को यो जुन यो गलत ढङ्गले यो गरिरहेछ, यो हावा फिजाइरहेछ। अब मलाई यहाँलाई म के स्मरण गराउँ भने जति बेला जनयुद्ध चलिरहेको थियो त्यति बेला हामीले मतलब दाङमाथि एट्याक भयो, दाङको सेनाको सबै हतियार जनमुक्ति सेनाको हातमा आयो। त्यसपछि त्यहाँ सुरक्षा परिषदको मिटिङ बस्यो। हेर्नुहोस्, सुरक्षा परिषदको मिटिङ बसिसकेपछि त्यहाँ के भयो भने अब नेपालको जिम्मा कसले लिने, बहुराष्ट्रिय सेना पठाउने अथवा अमेरिका जाने अथवा कसलाई गर्ने भन्ने ठुलो बहस चलेको थियो त्यति बेला। त्यति बेला अनि के भयो भने यिनीहरूको बहस कसरी कहाँ टुङ्गियो भने यो नेपालको जिम्मा इन्डियालाई दियो। त्यति बेला नेपाल जनमुक्ति सेनाले जो गर्दैछ, मतलब एकभन्दा पछि अर्को सफलता हासिल गर्दैछ, अब नेपालको जिम्मा अब हामी गएर साध्य हुँदैन, बहुराष्ट्रिय सेना पठाएर साध्य हुँदैन, किनभने यता इन्डिया छ, यता चिन छ। अब हाम्रो बहुराष्ट्रिय, त्यसले गर्दा बहुराष्ट्रिय सेना अथवा अमेरिकन सेना नेपालमा जाने बित्तिकै अब इन्डिया मतलब आशङ्कित हुन्छ, चिन आशङ्कित हुन्छ, झन् हाम्रो टसल बढ्छ है, झन् हाम्रो अन्तर्विरोध बढ्छ, इन्डियासँगको टसल चिनसँगको टसल बढ्ने भए हुनाले हामीले त्यहाँ बहुराष्ट्रिय सेना लानु हुँदैन भएकै छलफल यही हो, र अथवा अमेरिकन सेना त्यहाँ जानु हुँदैन। यसले गर्दा के हुन्छ भने इन्डियासँग दुश्मनी बढ्छ, चिनसँग दुश्मनी बढ्छ र हामीले अब त्यसो साटो यो जिम्मा भूगोलका हिसाबले पनि अब नजिक छ, इन्डियाकै जिम्मा दिनुपर्छ। नेपालमा माओवादीहरूलाई कन्ट्रोल गर्नलाई, जनजाति सेनालाई कन्ट्रोल गर्नलाई अथवा त्यहाँलाई साझीमा ल्याउनलाई अथवा उनीहरूलाई परास्त गर्नलाई अब इन्डियाको जिम्मा दिनुपर्छ भनेर इन्डियाको जिम्मा लगाइएको थियो त्यति बेला। अनि हामीले इन्डियासँग सुरुङ वार गर्ने कुरा हामीले त्यति बेला गरे हो। पछि एक ढङ्गले ज्ञानेन्द्रले अलिक गलत कदम चालिसकेपछि एउटा ढङ्गले हामी एउटा समझदारीमा आयौँ है। भन्नु खोजेँ मैले कहाँ हो भने सजिलै अमेरिकन सेना नेपालमा आउँदैन हेर्नुहोस्, किनभने यहाँ यत्रो इन्डिया पनि छ नि त, इन्डिया पनि त शक्तिमा छ नि त, उता पाकिस्तान छ, उता चिन छ, सजिलै यहाँ अब अमेरिका आएर बस्ने, यहाँ सजिलै बहुराष्ट्रिय सेना आएर बस्ने होइन हेर्नुहोस्। यो धेरै एकदमै जटिल कुरा हो। यो सजिलै कसरी बोल्छन् नेताहरू मलाई बुझ्दैन।
समस्या त्यहाँ होइन, तपाईँले मैले के थपिहालेँ, समस्या त्यहाँ होइन कि तपाईँहरूको व्यवहारमा स्पष्टता भएन।
होइन होइन होइन, म प्रश्न गरेको
तपाईँले के कुरा स्मरण गराउन चाहन्छु, तपाईँहरूले एमसीसी परियोजनाको अध्ययन समिति पनि बनाउनु भयो, उहाँहरूले चाहिँ नि कैयौँ बुँदाहरू चाहिँ अप्ठ्यारा छन्, जटिल छन् भनिराख्दाखेरि पनि तपाईँहरूले चाहिँ स्पष्ट पार्न दिनुभयो, उहाँहरूले बोल्न पाउनुभयो, नेपाली जनतालाई व्याख्या गर्न पाउनुभयो। अनि तपाईँहरूका नेताहरू चाहिँ नि एकलौटे हिसाबले अगाडि बढ्ने।
त्यसैमा मैले अतिवाद किन मैले भनिरहेको छु, अतिवादले त्यही काम गरिरहेको छ। अतिवादले हाम्रो पार्टीभित्रको अतिवाद होस्, नेपाल देशभित्र एउटा अतिवाद छ नि, एउटा आतङ्कित, एउटा सशङ्कित त्यो एउटा सोच छ, त्यसले त्यही काम गरिरहेको छ। त्यसले पनि के गर्छ भने गलत व्याख्या गरिदिन्छ क्या, गलत व्याख्या गरिदिन्छ ताकि एउटा मतलब नेतृत्वलाई धेरै गाह्रो हुन्छ। अहिले पनि अध्यक्षलाई साह्रै गाह्रो भयो, गाह्रो एउटा अतिवादले एउटा च्यापिराखेको छ, अर्कोतिर प्रधानमन्त्रीको आफ्नै बाध्यता छन्।
त्यसो भए तपाईँहरू अध्ययन समिति तपाईँहरूले विश्वास गर्नु भएन, उहाँले चाहिँ अतिरञ्जित गर्नुभयो, तपाईँहरूको आरोप यो।
मेरो व्यक्तिगत हिसाबले त मैले त्यही देख्छु, अतिरञ्जित भइरहेको छ त्यहाँ।
त्यसो भए प्रधानमन्त्रीजीको जसरी बाध्यकारी भयो, केपी शर्मा ओलीको कुरालाई चाहिँ नि प्रचण्डको कुरा कसरी नेपाली जनताले विश्वास गर्ने? तपाईँहरू साँच्चीकै देशको हितको लागि काम गर्दै हुनुहुन्छ भने कसरी विश्वास गर्ने त?
नै अब हामीलाई विश्वास नगरेर कसले गर्ने त? प्रधानमन्त्रीलाई विश्वास नगरेर, पार्टी अध्यक्षलाई विश्वास नगरेर कसले गर्छन् त मान्छेले? अहिले कसले गर्ने त? अब
त्यसो भए एउटा पत्रको बारेमा तपाईँलाई म केही स्मरण गराउन चाहन्छु, जुन प्रचण्डको सचिवालयबाट जुन स्पष्टीकरणको चाहिँ विज्ञप्ति बाहिर आयो, त्यसमा के लेखेको छ तपाईँलाई म भन्न चाहन्छु। सरकार टिकाउनुको लागि, बचाउनुको लागि त्यो बाध्यता भएर हामीले त्यो पत्र पठायौँ भनिएको छ। त्यसको बाध्यताको लागि तपाईँलाई चाहिँ देशको स्वाधीनतामाथि प्रश्न उठाउने त्यो पाउँछ कसैले?
एउटा प्रश्न कुरा त हो त, यो प्रश्न कुरा राख्नु भयो क्या, त्यो प्रश्नै छ। यसलाई मान्छे कसरी उठाउनु
अनि तपाईँहरूको सरकार टिकाइदिनुको लागि देश बेच्ने तपाईँहरू?
होइन, देश बेचेकै छैन भने देश बेचेकै, देश कसरी बेचिया छ भने कुनै यो कुनै महाकाली सन्धि जस्तो सम्झौता होइन नि त।
त्यहाँ त पत्रमा त्यही भन्छ त, सरकार टिकाउनुको लागि हामीले त्यो पत्र पठायौँ, बाध्यता भयो।
यो त केवल उपभोगको हिसाबले, त्यसको स्वामित्वको हिसाबले त एमसिसीमा के पछिसम्म अमेरिकाले के साझेदारी गर्छ त त्यसले?
तपाईँले महाकालीको सन्धि जोड्नु, म यसमा के जोडिहालेँ, महाकाली सन्धि गर्ने पनि अहिले तपाईँहरू नै हो, तपाईँहरूमध्येकै हुन्।
होइन।
अनि तपाईँहरूलाई कसरी विश्वास गर्ने नेपाली जनताले तपाईँहरू सही सन्धि गर्दै हुनुहुन्छ भनेर?
महाकाली सन्धिमा त महाकाली सन्धि एउटा भूगोलको सन्धि थियो, एउटा त्यो भूगोलकै सन्धि भएको हुनाले त्यो असाध्यै संवेदनशील विषय थियो।
तपाईँले अघि एउटा शब्द जोड्नु भएको थियो कि प्रधानमन्त्रीजीले भने के म देशघाती होला, विश्वासघाती होला भनेर त्यो शब्द जोड्दाखेरि सम्भवतः उहाँहरू नै थिए महाकाली सन्धिको गर्दाखेरि पनि। आज महाकाली सन्धि देशको हितमा छ,
त्यहाँ त के हो भने त्यहाँ महाकाली सन्धिकोमा त उनीहरू त्यो देशघाती नै थियो र त्यो त्यति बेला अब के त्यति बेला हुन त अब कङ्ग्रेसले र एमाले नै गरेको थियो त्यति बेला,
त्यो कसले गराएको? त्यसो भए तपाईँ जवाब दिनु त्यो कसले गराएको? अहिलेकै व्यक्तिहरू त त्यतिखेर पनि थिए नि त।
जसको कारण के भयो भने जसको कारण अब अहिले पनि अब यो लिम्पियाधुरामा अहिले समस्या आयो है। त्यो यसको मतलब त्यो देशघाती थियो भन्दैमा यो पनि देशघाती, यो किनभने यो भूगोलको अमेरिकासँग र नेपालको भूगोलको जोडिएको कुरा होइन, यो कुनै साझेदारी कुनै कार्यक्रम होइन, यो त अनुदान हो।
त्यसो भए कुन सन्धि राम्रो छ भन्न खोजेँ कि कुन सन्धि राम्रो छ अहिलेसम्म विगतमा गरिएका शासकहरूले कुन सन्धि राम्रो छ ल भन्नुहोस्।
यो सन्धि सम्झौता हुँदै होइन त। यो सन्धि सब किन यसलाई बुझ्नु, यो त अनुदान हो। यसलाई मतलब भोलि कुनै अब्स्टिकल नआउन् भनेर यो जुन आएको यत्रो यो खालि यसमा इन्ट्रेस्ट के हो भने अमेरिका दुईवटा इन्ट्रेस्ट छ, प्रश्न बुझिरहेको।
म के कुरा व्याख्या गरिहाल्छु, के कुरा थपिहाल्छु। के थप्नु चाह्यो भने त्यसो भए गजेन्द्र महतको कुरालाई चाहिँ विश्वास गर्ने कि डाक्टर भीमरावको कुरालाई विश्वास गर्ने कि पूर्व प्रधानमन्त्री झलनाथ खनालको कुरालाई विश्वास गर्ने कि प्रधानमन्त्री शेरबहादुर देउवाको कुरालाई विश्वास गर्ने, कसलाई कसको कुरालाई विश्वास गर्ने नेपाली जनताले?
अब अहिले त प्रधानमन्त्री शेरबहादुर देउवा छन् नि त, अहिले प्रधानमन्त्री शेरबहादुर देउवा हुनाले नै महाकाली सन्धि नै, यो महाकाली सन्धि र यो धेरै आकाश पाताल फरक छ हेर्नुहोस्।
हिजो उहाँ नै महाकाली सन्धिमा हुनुहुन्थ्यो, केपी शर्मा ओली पनि महाकाली सन्धिमा हुनुहुन्थ्यो।
किनभने यो जसरी यो कुनै एउटा मतलब संयुक्त साझेदारी कार्यक्रम पछिसम्म स्वामित्व अमेरिकाको र नेपालको भइराख्ने कुरा होइन है। उपभोग गर्ने कुरा अमेरिकाले र नेपालले उपभोग गर्ने कुरा होइन हेर्नुहोस्। यो 5 वर्ष 6 वर्षमा योजना सम्पन्न हुने बित्तिकै होइन अब यो इलेक्ट्रिसिटी जुन लाइन छ, प्रसारण लाइन र यो जुन बाटो सहज यातायात सहजको कुरा छ, यो दुईटा सकिने बित्तिकै त यो त उपभोग गर्ने नेपालले हो, नेपाल सरकारले हो, नेपाली जनताले हो, होइन? यसको स्वामित्व भने नेपालको हो। अब महाकाली सन्धि त के भयो भने महाकाली सन्धि त भूगोलको कुरा भयो। अब त्यहाँ त
तपाईँले अहिले भन्नुभयो कि यसमा नेपाली जनताको स्वामित्व छ, त्यो ठिक छ, तर जे जे बुँदाहरू चाहिँ नि त्यो परियोजनामा लेखिएका छन् त्यसमा तपाईँहरूले नेपालीमा अनुवादन गरेर नेपाली जनताले स्पष्ट पार्न सक्नुभयो?
त्यो स्पष्ट पारिराखेको छ।
त्यो नेपाली जनताको दायित्व हो कि होइन? पढ्ने दायित्व हो कि होइन?
मैले त्यहाँ विज्ञ भनौँ अथवा त्यो उसले अब सबैले त्यससँग जोडिएका प्राविधिक कुराहरूमा धेरैले व्याख्या गरिराखेको देख्छु मैले, होइन?
होइन, नेपाली जनताले पढ्न पाउने अधिकार छ कि छैन लोकतन्त्रमा?
नै पाउँछ त्यो त किन अहिले त स्पष्ट आएकै छ नि त बाहिर, स्पष्ट नेपालीमा पनि उल्था गरिरहेको छ, नेपाल सरकारले उल्था गरेर बाँडेको छ, त्यो बाँडेको छ, हामी कहाँ सबै कहाँ पुगेको छ।
किन पढ्न दिनु भएन तपाईँहरूले? त्यो इङ्ग्लिसमा आएको छ, सबै नेपाली जनताले इङ्ग्लिसमा बुझ्न सक्छ? छैन।
त्यो चाहेकोले त्यो खालि सामाजिक सञ्जालको आधारमा मान्छेहरूले अब व्याख्या गर्ने कुरा एउटा हो, डिपली अध्ययन गर्ने कुरा एउटा हो। हेर्नुहोस्, उनीहरूले अध्ययन अब हुन अध्ययन गरेका छैनन् कसरी भनौँ, झलनालले अध्ययन गरेका छैनन्, अब अर्काले अध्ययन गरेका छैनन् म कसरी भनौँ, कसरी छैन भन्नु, होइन?
त्यो समिति त तपाईँहरूले विश्वासै गर्नु भएन।
म व्यक्तिगत हिसाब त त्यो विश्वास नगर्ने त होइन, त्यो अलि अतिरञ्जित छ, अतिरञ्जित छ, भीमरावल पनि अतिरञ्जित छ, असाध्यै आशंकित छ, असाध्यै तरङ्गित टाइपको छ है, त्यो सशङ्कित टाइपको छ, त्यो धेरै अति छ।
त्यसो भए डाक्टर भीमरावलको कुरालाई पनि तपाईँ विश्वास गर्नुहुन्न।
हेर्नुहोस्, मैले अतिवाद भनेकै त्यही हो है।
त्यसो भए तपाईँहरूको मुख्यालयबाट आएको लेटर चाहिँ राम्रो छ।
नै
सरकार टिकाउनुको लागि, गठबन्धन जोगाउनुको लागि एमसीसीको मुख्यालयलाई हामीले यो पत्र पठायौँ।
एउटा विषय त हो नि त, एउटा विषय त हो नि त, एउटा विषय त हो नि त, त्यो एउटा कारण त्यो पनि त हो नि, होइन? प्रश्न अध्यक्षले भन्नुभएकै कुरा
देशै रहेन भने सत्ताको के काम, गठबन्धनको के काम?
यो उद्देश्य नरहने कहाँ छ भने यो कसरी मैले व्याख्या गरिरहेको छन् मान्छेहरूले, म त बुझ्न सकिरहेको छैन कसरी
तपाईँले सुन्नु भएको छैन, यो परियोजना नेपालको संविधानभन्दा माथि छ।
छैन क्या। त्यो के हुन्छ भने नेपालको परिवेश अनुसार यो त के हुन्छ भने हरेक यो हामीले यसको मात्र अलिकति बढी यसको बहसको विषय बनाइदिया हुनाले यो अलिकति यो धेरै कुरामा अहिले विश्व ब्याङ्कले होस्, एडिपी होस्, हामीले योभन्दा पहिला पनि डिएफआइडी भन्ने एउटा बेलायतले एउटा फन्ड दिएको थियो, हेर्नुहोस् है, त्यसमा पनि धेरै कुरा उसले आफ्नै ढङ्गले चलाउँथ्यो। त्यति बेला युद्धकालमै थियो, हामीले पनि त्यसलाई रोक्न त खोज्यौँ है। युद्धकालमा एनजिओमाथि हाम्रो अलिकति ऊ थियो, निगरानी थियो त्यति बेला।
बातको कुरालाई सम्मान गरिन्छ,
यो कुनै यस्तो छैन, यो महाकाली सन्धि जस्तो गण्डक सम्झौता जस्तो छैन क्या यो कुनै यो एकदमै यो यसलाई कसरी गिजोले म त अहिले पनि दङ्ग परिरहेको छु भने कसरी
तर व्यक्ति त त्यही छन्, अनुहार त त्यही छन्। जो जो तपाईँले भनेका नाम सम्झौता भन्दै हुनुहुन्छ उहाँहरूलाई कसरी विश्वास गर्ने त?
त्यही त भने अब त्यो पनि छ। अब विश्वास के विश्वास गर्नु पनि त पर्यो।
अब गजेन्द्र महतले भन्यो भन्दै विश्वास गर्नुपर्ने भएपछि ठिक छ, नत्र ती अनुहार नै हुन्।
विश्वास म चाहिँ मलाई गाह्रो मैले नै मैले भन्दैमा विश्वास गरिहाल्ने अवस्था पनि छैन, फेरि गाह्रो त छ फेरि।
के तपाईँलाई बाध्यता पार्यो तपाईँले यो संवाद गरिदिनु होला भनेर?
नै छैन, त्यस्तो छैन। जे होस्, अब के हुन्छ भने टेबल हुनुपर्छ, टेबल हुनुपर्छ यो होइन।
पैसा आएको होला,
टेबल भइसकेपछि यसलाई अब समय गरेका छैन। अब यो व्यापक बहस त सबभन्दा माथिल्लो निकाय त सदन नै हो, संसद नै हो, त्यसमा व्यापक बहस हुनुपर्छ। यो व्यापक बहस हो। अब त्यहाँ अब पार्टीले अब यसै गर भन्ला अथवा यसै विपक्षमा हाल भन्ला त विपक्षमा हाल होला, होइन भने स्वतन्त्र हिसाबले तपाईँ आफ्नो उ गर्नुहोस्, मत जाहेर गर्नुहोस् भनेपछि त स्वतन्त्र हिसाबले त त्यो त मत जाहेर गर्नुपर्छ।
त्यसो भए तपाईँ पक्षमा हुनुहुन्छ।
यो अब बहस हुनुपर्छ भन्ने पक्षमै छु। यसलाई कुनै अब यो मतलब उमा बाध्यतामा राखिनु हुँदैन, कुनै यो पार्टीको भित्र राखिनु, पन्जाभित्र अथवा यो राखिनु हुँदैन, यसलाई बहसको विषय बनाइनुपर्छ।
तर विश्वका धेरै देशमा जुन जुन देशमा चाहिँ नि अमेरिका छिरेको छ ती देशहरूको अवस्था नाजुक पनि भएको अवस्था पनि तपाईँले देख्नु भएको छ, हेर्नु भएको छ।
नै अमेरिका छिर्या नै नै त्यसो बुझ्नु हुँदैन, त्यसो बुझ्नु हुँदैन, त्यसो बुझ्नु हुँदैन।
अफगानिस्तानैको कुरा गरौँ, धेरै युरेनियमहरू लग्यो, लास्टमा ध्वस्त अवस्थामा पारेर चाहिँ छोडेर गयो भन्ने आरोप पनि अमेरिकालाई छ।
त्यस अमेरिका छिरेर बर्बाद भयो होइन, हेर्नुहोस्।
इराकमा पनि त्यस्तै भएन, इराकमा पनि त्यस्तै भएन।
अमेरिका छिरेर यो बर्बाद होइन, बर्बादको फाइदा लिनलाई अमेरिका छिर्या होइन, बर्बादको फाइदा लिन अमेरिका छिर्या हेर्नुहोस् है, फाइदा लिनलाई छिर्या हो।
सिरियाको अवस्था राम्रो छ
तर अफगानिस्तानबाट पछि हट्नु पर्यो। अरू अरू ठाउँमा पनि त्यो के हुन्छ भने अमेरिका कारणले बर्बाद केही देशहरू त भए होला, तर धेरै देशहरू कस्तो छ भने आफ्नै कारणले बर्बाद हुने, आफ्नै कारणले बर्बाद हुने हुने हेर्नुहोस्, आफ्नै कारणले, त्यो अरू कारणले होइन।
ल, कुन कुन देशहरू राम्रो भएको छन् ल भन्नु त? इराकले तेल दिएन, त्यसपछि झगडा गर्यो अमेरिकाले, अहिले फेरि सहयोग गर्यो।
नै त्यति हल्का ढङ्गले, त्यति हल्कै ढङ्गले नगरौँ होइन, त्यति मात्रै होइन, त्यति मात्रै होइन। यसको मतलब म अमेरिकाको पक्षधर त होइन होइन। अमेरिकी अब हामीले हिजोबाट साम्राज्यवाद विस्तारवाद भन्दै हामी अब गाली गर्दै आया त हो होइन, गाली गर्दै आया त हो, तर नै एकाएक परिवर्तन भए पनि छैन, भए पनि छैन, पार्टीमा भएको छैन होइन।
केही समय अगाडि त तपाईँहरूको संवाद थियो नि त, अमेरिकी साम्राज्यवादलाई परास्त गर्नुपर्छ भन्ने तपाईँहरूको संवाद थियो। एकाएक कसरी परिवर्तन हुनुभयो तपाईँहरू? लम्पसारवादी हुनुभयो क्या त्यसो भए?
तर अहिले के भने एउटा अब कति बोल्ने कति नबोल्ने भन्ने मात्रै हो यो होइन। कति बोल्ने कति बेला बोल्ने कति बेला नबोल्ने, अब लम्पसार बात पनि भन्छु कसरी, त्यो अलग कुरा हो होइन।
तपाईँलाई पनि बाध्यकारी भयो क्या?
तर सजिलै सजिलै ढङ्गले जुन व्याख्या गरिन्छ नि होइन, हामी पनि सजिलै एमसिसीको व्याख्या गरिदिन्छौँ अथवा कुनै पनि एउटा उसको सजिलै व्याख्या गरिदिन्छौँ होइन, एउटा चिठीको सजिलै व्याख्या गरिदिन्छ, त्यसो होइन। यो अलिकति यो अलि गहिराइमा गएर नै व्याख्या गर्दा राम्रो हुन्छ। फेरि
अब गजेन्द्र महतको संवादलाई कसरी सार्थक मान्ने भन्नु खोजेको कि तपाईँहरूले बनाएकै अध्ययन समितिको कुरालाई तपाईँहरू विश्वास नगर्ने,
नै मान्दैनन् म, नै हो, मलाई मान्ने भए त अब मलाई विश्वास गर्ने भए उहिले नै बहस हुन्थ्यो हेर्नुहोस्, किनभने म त्यो स्तरमा पुगिसकेको छैन नि। अब मेरो भनेको कुरा अहिले नै विश्वास गरिहाल्नुहोस्, डाक्टर साहबको विश्वास गर्ने कि मेरो विश्वास गर्ने त अब होइन, गर्ने कुरा त भएन। तर पनि मैले साँचो कुरा बोल्न म छोड्दिनँ हेर्नुहोस्। मेरो उमा मलाई जत्तिकै कारबाही होस् अथवा म माथि जत्तिकै दबाब आओस्, म त साँचो कुरा मैले देखाएको, मेरो ब्रह्मले देखाएको कुरा, मेरो उसले कुरा त म साँचो कुरा, म सानो भयो भने ठुलो भयो भने भन्न त म छोड्दैन हेर्नुहोस्। म आफ्नो कुरा त जाहेर गर्छु है। या मलाई जुनसुकै थिएटर आओस् त्यो म तयारी, त्यो खेप्न तयारी छ। तर म साँचो कुरा बोल्ने कुरामा मैले हिजो साँचो कुरा बोलेको थिएँ त त्यसलाई विश्वास गरिएन हेर्नुहोस् है। अब अहिले कति इजोलिया छ, कति गाह्रो भइरहेको छ, प्रधानमन्त्रीलाई गाह्रो भइरहेको छ, पार्टी अध्यक्षलाई गाह्रो भइरहेको छ, उता केपीलाई नबोल्न न निल्न न उकल्न कति गाह्रो भइरहेको छ, उनीहरूलाई बोल्न गाह्रो भइरहेको छ, मलाई बोल्न गाह्रो छैन हेर्नुहोस्, मलाई बोल्न गाह्रो छैन।
किन त्यसो भएर रहेछ उहाँहरूलाई? कारण के रहेछ?
ए अब उसलाई गाह्रो छ नि त के हुने हो चुनावमा, यसको के प्रभाव पर्ने हो, के पर्ने हो, जनताले के भन्ने हुन्।
ए चुनावको प्रभावको लागि गाह्रो भयो उहाँहरूलाई।
अब यो एकदमै अब यस भनी नो भनिहालौँ, अब भोलि अन्तर्राष्ट्रिय हिसाबले पनि अमेरिकाले अब यत्रो हिजोदेखि एक ढङ्गले सहयोग गरिराखेकै छ होइन।
त्यसो भए तपाईँको कुराबाट के स्पष्ट हुन्छ भने देश चाहिएको होइन, सत्ता चाहिएको, चुनाव चाहिएको हो, देश रहिरहोस् नरहिरहोस् भन्नु खोज्नु भयो तपाईँहरूले।
ए बा, सत्ता त चाहिन्छ नि, सत्ता त सबैलाई चाहिन्छ, केपीलाई सत्ता चाहिएकै, मतलब देउपालाई चाहिएकै, हामीलाई पनि चाहिएकै, सत्ता चाहिएकै।
तपाईँले त्यही कुरा भन्नुभयो नि त भर्खरै त,
सत्ता गठबन्धन के को लागि त अनि? गठबन्धन भने हामी सत्ताकै लागि हो, अब के को लागि हो त? अन्त अब त होइन त गठबन्धन भने त कङ्ग्रेससँग गठबन्धन, त्यो जसपासँग गठबन्धन, अरूसँग गठबन्धन के को लागि हो? त्यो त सत्ताकै लागि हो नि त। त्यो त प्रश्न हो नि त, भन्नु पर्यो प्रश्न, त्यो अरू कुरा किन छिपाउनु पर्यो?
देशको लागि को छ र होइन त?
अन्त सत्ता हो, सत्तामा गइसकेपछि अब देशको लागि सोच्ने कुरा त छँदैछ होइन।
5 वर्ष नेकपा नै सरकारमा बस्यो,
बस्यो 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 भन्नुपर्छ, बस्यो।
5-6 पटक प्रधानमन्त्री हुनेलाई पनि समीक्षा छैन, म किन प्रधानमन्त्री भइरहेको छु भन्ने समीक्षा छैन। पटक पटक सबैलाई प्रधानमन्त्री हुनुपर्ने, सत्तामै टिक्नुपर्ने, देश विकास होस् नहोस् मतलब छैन।
समीक्षा हो, त्यो समीक्षा दुइटै हुन्छ, के हुन्छ, हामीले पनि गर्नुपर्छ नै, जनताले पनि गर्छन् समीक्षा। अब चुनाव आएकै छ, त्यही हुनाले त 5-5 वर्षको लागि चुनाव गरे हो नि त। त्यो राजतन्त्र हामीले हटायौँ, किन हटायौँ भने त 5-6 वर्षमा जनताले समीक्षा गरून् त्यो पार्टी अथवा व्यक्तिलाई। अब उनीहरूको
अब समीक्षा गर्ने जनता जति सबै विदेशमा छ, खाडी मुलुकमा छ, अरू बाँकी जतिलाई त तपाईँहरूले
नै छैन, छन् धेरै छैन, अलि बढी भर्खर 20-22 लाख आयो नि त अहिले डाटा बाहिर 20-22 लाख भन्ने आयो।
20-22 लाख महिना थोरै हो,
2.75 करोडमा त अब अरू त यतै छन् त, अरू यतै छन्
त्यसमध्ये तपाईँहरूको कार्यकर्ता होला नि के के त,
होला, कार्यकर्ता त होला नि,
तपाईँहरू जस्तै भाषण गर्छन् होला गाउँतिर,
गर्छन्, त्यो त गर्छन्। अब
खेत बाँझो हुँदै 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 पनि एमसिसीको बारेमा चर्का चर्का भाषण गर्छन् होला, वरिपरि हेर्दाखेरि सबै बाँझो, घरमा कोही छैन होला, तर एमसिसी राम्रो भन्दै बखान गर्दै हिँडिरह होलान्।
नै छन्, त्यस्ता पनि छन्, त्यस्ता पनि छन्।
ती मात्रै बाँकी छन् नि गाउँमा त, अरू को छन् र?
नै त्यसो भएको भए त किन कसरी रोजीरोटी चल्छ त्यसो हो, त्यसो पनि हो।
15-20 लाख तपाईँहरूको पार्टीको होलान्, 15-20 काङ्ग्रेसको होलान्, एमालेको होलान्, अरू को छन् र बाँकी नेपालमा?
केही मान्छे मतलब खालि अब कुरा गरी खाने मान्छेहरू पनि छन्, काम गरी खाने मान्छे पनि छन्, केही मान्छे कुरा गरी खाने मान्छे पनि छन्, फेरि अब छन् त।
काम गरी खाने भए त देशमा विकास भइहाल्थ्यो नि।
नै नै अब सबै आफ्नो आफ्नो
तपाईँहरूले पनि यसरी माग्नु पर्दैन थियो होला, बाध्यता हुँदैन थियो होला।
माग्ने कुरा त अब अमेरिकाले पनि जापानसँग माग्छ है, अमेरिकाले पनि जापानसँग माग्छ, भने चिनले पनि अमेरिकासँग माग्छ होइन। त्यो नमाग्ने कुरा त होइन हेर्नुहोस् है। अथवा त्यसको सही सदुपयोग गर्नु
होइन, शैली पनि बडो गजबको देखियो के, यता नेपाली जनता हामी चाहिँदैनौँ भनेर चाहिँ कराइरहेको देखिन्छ हेर्दाखेरि। सरकारले चाहेको भए चाहिँ हामी उठाउँछौँ भन्छ, नेताहरूलाई किन बाध्यकारी भयो थाहा छैन फेरि।
नेपाली जनताले चाहिँदैन भन्ने कुरा होइन क्या। म एउटा बच्चा म पढ्दैन भन्छ, एउटा बच्चाले म पढ्दैन भन्छ, तर बाबुले जबरजस्ती किन पढाउँछ त? किन स्कुल पठाउँछ? ऊ पढ्दैन भन्छ, म स्कुल जाँदैन भन्छ। अनि यसको मतलब के? अनि ऊ स्कुल जाँदैन, म पढ्दैन भन्दा उसले छुट दिइदिने होइन नि त। त्यो त सरकारको जिम्मा हो नि त। विकास निर्माणसँग कसरी जाने? अब यत्रो के अरे हामीलाई ऋण चाहिँदैन भन्छन् जनता, तर पनि यो वर्ल्ड ब्याङ्कबाट ऋण लिनै परेको छ, एडिबीबाट ऋण लिनै परेको छ, फरकै छ नि त। अब विदेश हामी जाँदैन अब भन्छ, तर जानै परिरहेको छ, गर्नुहुन्छ त के? अब के अरे गोर्खाली सेना, इन्डियन सेनामा, ब्रिटिस सेनामा भर्ती नहो भन्छन्, अब हुनैपर्छ नि, हुनैपर्छ नि त।
यो कारण के हो त? त्यसबारेमा समीक्षा हुनु पर्ला नि।
त्यो भनेर हुने कुरा भन्ने कुरा एउटा हो।
कारण के रहेछ त?
समय परिस्थितिले त मान्छेलाई त एउटा ठाउँमा धकेलिराखेकै हुन्छ नि, धकेलिराखेकै। म ऋण लिँदैन भन्छु, मैले ऋण लिएकै लिनै पर्छ, लिनै पर्छ नि त। म अनुदान लिँदैन भन्छु, लिनै पर्ने हुन्छ। त्यो त के हुन्छ भने त्यो एउटा समाजमा एउटा राज्य सत्ता सञ्चालनको बेलामा त, अब सरकार सञ्चालनको बेला त त्यो त आवश्यक पर्छ क्या। त्यो ऋणै लिन नसकिने, अनुदानै लिन नसकिने त्यो हुँदै होइन नि त। त्यो मतलब सही सदुपयोग पो गर्ने कुरा हो नि त।
लिने तरिका पनि त सही हुनु पर्यो नि त।
नै लिने तरिका पनि सही, मलाई लाग्छ सही छ, यो सही छ। यो अब कहाँ
त्यसो डाक्टर भीम रावल किन कराइरहेका छन्?
भीम रावल त कराई छन् नि त। भीमरावल त राम्रो भए कराई छन् नै, भीम रावल पनि कराई छन्।
झलनाथ खनालको अध्ययनले पनि राम्रो देखाएन।
हेर्नुहोस्, भीम रावल उनी मान्छे नै हिजोदेखि कराएकै छन्। अब त्यो उहाँलाई व्यक्तिगत हिसाबले मैले के भन्नु र?
त्यसो भए काली गण्डकी महाकालीमा सम्झौता गर्ने चाहिँ राम्रो हुने, भीम रावल चाहिँ नि देश विरोधी हुने,
नै त्यसो होइन, मैले भने नि त महाकाली सन्धि, गण्डक, अब कोशी, यो विषय फरक हो। हेर्नुहोस्, यो विषय धेरै फरक हो, आकाश पाताल फरक हो।
तर अनुहार त त्यही थिए नि।
यो अनुहार त्यही हो भन्दैमा, अनुहार उयो भन्दैमा तपाईँ हाम्रा आँखा दुई नाक मुख छ भन्दैमा सबै मान्छेलाई एउटा तुलना गर्नु त हुँदैन नि त।
तर अहिले पनि त विरोध भइरहेको छ नि त, त्यही भएर भन्नु खोजेको तपाईँले।
नै विरोध त भइरहेकै छ। मैले यो समयमै यसको चिरफार नगरेर मात्रै विरोध भयो। हेर्नुहोस्, समयमै चिरफार नगरेर हो। यसमा फेरि यसमा धेरै धेरैले खेलिरहेको छन्।
त्यो कसको दायित्व हो त्यसो भए?
हेर्नुहोस्, यसमा धेरै अब त्यो हाम्रै हो, अब हाम्रो सरकारको हो, हाम्रो जनताको प्रतिनिधिहरूको हो, होइन।
त्यो दायित्व कसको हो त? अनि स्पष्ट पार्न सक्नुभयो तपाईँहरूले? आज नेकपा एमाले चुप बस्छ, माओवादी केन्द्र अलि सच्याएर लानुपर्छ, काङ्ग्रेस यथास्थितिमा यसलाई अनुमोदन गर्नुपर्छ भन्छ। तीनवटा पार्टीका तीनवटै धारणा छन्, अनि तपाईँ भन्नुहुन्छ अरूले अतिरञ्जित गरे। तपाईँहरूको धारणा नै एक छैन पार्टीहरूको,
अब त्यो एउटै कहाँ हुन्छ भने यति धेरै मान्छे, मैले भने नि त, यति धेरै मान्छेहरूको सबैको धारणा एउटै हुने भए त एउटै पार्टी भइहाल्थ्यो नि।
अनि अरूलाई किन दोष दिनु पऱ्यो अतिरञ्जित गरे भनेर?
नै
पार्टीको त कमसेकम एउटा धारणा आउनुपर्छ होला नि,
त्यही मैले पार्टी भनिहालेँ नि त, पार्टीभित्र पनि मैले पनि अघि भने नि, पार्टीभित्र हिजो पनि अध्यक्षलाई कति गाह्रो थियो, कति बाध्यता थियो, मैले भने नि त, मैले लामो सञ्चालन गर्नु नि त गाह्रो हुन्छ क्या।
शीर्ष नेताहरूको बिचमा एउटा धारणा हुनुपर्छ होला नि। होइन, यो गाह्रो भन्ने शब्द तपाईँले पटक पटक जोड्नुभयो, कसले गाह्रो बनाइदियो भन्नु खोजेँ कि?
अब त्यो तपाईँ पनि एउटा, अब
नेपाली जनतालाई तपाईँले भन्नु पर्ला नि, हामीलाई यस्तो त पऱ्यो भनेर त भन्नु पर्ला नि त।
तपाईँ पनि एउटा जिम्मेवारी पदमा भइसक्यो, तपाईँलाई पनि गाह्रो हुन्छ क्या, तपाईँलाई पनि गाह्रो हुन्छ। तपाईँ यो सबै आधिपत्य सम्हाल्नुभयो भने तपाईँलाई पनि धेरै गाह्रो हुन्छ। यो कुरा हामी जति बेला जनयुद्धमा जुन ढङ्गले कुरा उठाउँथ्यौँ, अहिले सजिलो छैन नि त। हामी सडकमा जुन ढङ्गले कुरा उठाउँछौँ त्यो मतलब राज्य सञ्चालन गर्दा सरकारमा बस्दा सजिलो छैन नि त, सजिलो हुँदैन नि। त्यो कुरा बुझ्नु प्रश्न भन्नुपर्छ नि त। सडकमा भन्दा के हो है, सदनमा भन्दा के हो, राज्य सञ्चालन गर्दा के हो, त्यो त गाह्रो हुन्छ नि त। तपाईँ हिजो एउटा उमेरमा एउटा स्वतन्त्र हुनुहुन्थ्यो, अथवा बिस्तारै विवाह गर्नुभयो, तपाईँले बाध्यता बढ्दै गयो, मतलब एउटा दायरामा आउनु खोज्नुभयो, केटाकेटी होला, एउटा समाज एउटा सर्कल होला। अनि राज्य भने पनि त्यही नै हो, सरकार भने पनि त्यही नै हो। त्यति बेला त धेरै कुरा धेरै माथिबाट धेरै गहिराइलेबाट धेरै कुरा बोल्नुपर्ने, बुझ्नुपर्ने, हिँड्नुपर्ने बाध्य हुन्छ क्या। त्यसो भए हल्का ढङ्गले हिजो के भनेको थियो, तर जनताले के भन्यो अथवा सडकमा के आवाज आइरहेको छ, त्यतिले मात्र निर्धारण गर्दैन। अहिले राज्य सञ्चालनमा त्यतिले मात्र निर्धारण हुँदैन,
त्यसो जटिलता छ।
जटिलता छैन, प्रश्न भन्नुपर्छ। जटिलता त्यत्तिकै हामीले हिजो सजिलै जे भन्यौँ त्यो यहाँ आइसकेपछि अब त हिजो हामीले के भन्यौँ अब अहिले प्रचण्डलाई भन्न छुट छैन नि। हिजो हामी सडकमा के भन्यौँ, मैले माननीय भइसकेपछि, म सांसद भइसकेपछि त्यो छुट छैन नि, धेरै जटिलताहरू छन् नि। त्यसो भएर अहिले मतलब त्यो कुरा अलि हल्का ढङ्गले अलिकति अतिरिक्त ढङ्गले जो गरिन्छ यसमा अब साथीहरूले सबैले नेताहरूले त्यही ढङ्गले बुझ्नुपर्ने हो।
त्यसो भए यसरी बुझौँ कि आम जनताले नेताहरूको लागि अहिले एमसीसी गलपासो बनेको छ।
त्यो त हो, त्यो त प्रश्न भन्नुपर्छ, गलपास भनेकै छ है। किनभने यता अब जनताले अब यो गलत हो भनिरहेका छन्, अब माथिबाट हेर्दा यो धेरै त्यति गलत पनि देखिँदैन।
एउटा संवादै आउँदैन, व्यक्ति पछि फरक फरक धारणा छन्,
त्यही त भने व्यक्तिपिच्छे फरक धारणा छ है। अब यो एमसीसी भन्नु नजान्ने मान्छेले पनि विरोध गरिरहेको छ। मैले भने नि योभन्दा अगाडि हाउसमा पनि बोलेँ, कुल यो सिसिएम भन्ने के हो सर भन्छन्, एमसीसी भन्दैन भन्नुहोस्, सिसिएम भन्छन्, कोही एमसिएम भन्छन् हेर्नुहोस्, एमसीसी पनि भन्दै जान्दैन।
तर विरोध गरिरहेको छ।
अब त्यो मान्छेले विरोध गरिरहेको छ हेर्नुहोस्। अब गर्नुहुन्छ के, यति धेरै मतलब यसको अभिव्यक्ति गरियो कि बा एमसीसी भन्दा नजान्ने विरोध भइरहेछ, अब गर्नुहुन्छ के? त्यसो हुनाले अब तल विरोध अब कति भयो, यसको मतलब के भने अब धेरै आशा किन नभनौँ, यो महाकाली सन्धि पनि होइन, यो गण्डक सम्झौता पनि होइन, यो है यो कोशी त होइन, यो त खालि उपभोगको कुरा, स्वामित्वको कुरा, नेपालकै कुरा हो यो। अब यो अवधि सकिएपछि हामीले ह्यान्ड ओभर गर्ने हो होइन। अब त्यसपछि खालि अब अमेरिकन सेना आउँछ, कहाँ उता चिनलाई घेरा हाल्छ, अर्को आउँछ, यो जम्मै यो कुरा यो चिनलाई थाहा छ, चिनलाई यो नेपालमा अमेरिकन सेना अहिले सजिलै अब त फेरि हरेक तरहले फेरि सेना नआए होइन हेर्नुहोस्। अहिले पनि अमेरिकन सेना यो एमबिसीमा बसेकै छ, इन्डियनमा सेनै त बसिरहेको छन्, अर्को बसिरहेको छ। हरेक जुन एमबिसीहरू छन् सेनै त बसिरहेको छ, अर्को बसिरहेको छ। राजदूत भनेको के हो त? राजदूतावास भनेको के हो त? उनीहरूको सेनै हुन् क्या, उनीहरूको गुप्तचर नै हुने यहाँ। खालि कुटनीतिज्ञ मात्रै हुन्न उनीहरू, कुटनीतिज्ञ सँगसँगै उनीहरू गुप्तचर पनि हुन् है।
त्यसो भए अन्तिममा अहिलेको समस्याको समाधान भोलि सदनमा टेबल गर्न लागिरहेको छ सरकार, यसको निकास के त अन्तिममा एमसीसीको बहसको निकास?
नै एकदम निकास नै हो, यो टेबल हुनुपर्छ। अब सभामुखले पनि रोक्नु हुँदैन हेर्नुहोस्, यसलाई रोक्नु हुँदैन, यसलाई बहसमा लिनुपर्छ, यसलाई स्वतन्त्र हिसाब छोडिदिनुपर्छ।
हस् हस्, पक्कै पनि तपाईँले भने जस्तै यो विषयले धेरै लामो समय लिएर आम नेपालकी जनतालाई नै भ्रमित पार्नुभन्दा पनि अब यसलाई संवादको पाटोमा लगेर निर्कलतामा पुर्याउनुपर्छ भन्दै आजको यो संवादमा जुन यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
दर्शकबिन, जुन किसिमको बहस लामो समयदेखि एमसीसीको बारेमा भइरहेको छ, व्यक्ति पछि फरक फरक धारणा छ, त्यसकारण यो विषयले अब सार्थकता पाउनुपर्छ। देशको हितमा छ या छैन र देशको हितमा भएपछि यसलाई अनुमोदन गरिनुपर्छ, यदि देशको हितमा छैन भने यसलाई बहिष्कार गरिनुपर्छ भन्दै आजको संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।